नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामी आर्थिक वर्ष 2081 र 82 को माघ मसान्तमा खुल्ने विज्ञापनहरू सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। यस भिडियोमा चाहिँ सङ्घ प्रदेश लोकसेवा आयोग तथा प्रदेश लोकसेवा आयोगले खुलाउने विज्ञापनहरू सम्बन्धी जानकारी रहेको छ, जस अन्तर्गत पाँचौँ तह, वन रक्षक, नागरिक उड्डान तथा ब्याङ्किङ क्षेत्रका, त्यस्तै गरी सैनिक पदहरूका लागि पनि माघ मसान्तमा विज्ञापन खुल्दैछ। यदि प्रतीक्षामा बस्नु भएको हो भने यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। गण्डकी प्रदेश लोकसेवा आयोग पोखराले चाहिँ तृतीय तहको लागि माघको दोस्रो हप्ता बुधबार चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। त्यस्तै चाहिँ गण्डकी प्रदेशले प्रदेश सङ्गठित संस्था सबै सेवा समूह र तहका पदहरूका लागि माघको दोस्रो बुधबार चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। अब लागौँ मध्य प्रदेश लोकसेवा आयोग जनकपुर धामले 2081 र 82 माघ मसान्तभित्रमा सहायक तेस्रो प्राविधिक तथा अप्राविधिक तहको लागि माघको अन्तिम बिहिबार चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। त्यस्तै चाहिँ लुम्बिनी प्रदेशले आर्थिक वर्ष 2081 र 82 माघ मसान्तभित्रमा चाहिँ सहायक चौथो तह प्राविधिक तथा अप्राविधिक तहको लागि माघको अन्तिम शुक्रबार र सहायक स्तर तेस्रो प्राविधिक तर्फको लागि माघको अन्तिम शुक्रबार चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। त्यस्तै गरी सङ्घीय लोकसेवा आयोगतर्फ चाहिँ आर्थिक वर्ष 2081 र 82 को पदपूर्तिमा माघ मसान्तभित्रमा चाहिँ राजपथ अनङ्कित प्रथम श्रेणी प्राविधिक तहको लागि माघको अन्तिम बुधबार चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। त्यस्तै चाहिँ स्वास्थ्य सेवा पाँचौँ तहका लागि माघको अन्तिम चाहिँ बुधबार विज्ञापन प्रकाशन गर्नेछ सङ्घीय लोकसेवा आयोगले। यो चाहिँ भयो निजामती सेवातर्फको सङ्घीयको लागि। अब चाहिँ हामी हेर्नेछौँ नेपाल प्रहरीतर्फ, जहाँ प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षकको दोस्रो पटकको विज्ञापन माघ वा फागुन महिनामा, त्यस्तै गरी प्राविधिक सिनियर प्रहरी अधिकृत, प्राविधिक जुनियर प्रहरी अधिकृतको लागि माघ र फागुन महिनामा र अन्तिममा प्रहरी जवान प्राविधिक तर्फको लागि माघ र फागुन महिनामा चाहिँ विज्ञापन प्रकाशन हुनेछ। त्यस्तै गरी राष्ट्रिय अनुसन्धान विभागले चाहिँ सहायक सूचकको लागि माघ वा फागुन महिनामा चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। यदि तपाईहरूले विज्ञापन सम्बन्धी जानकारी चाहनुहुन्छ वा कुनै पनि जानकारी चाहियो भने कमेन्ट गर्नुहोला र यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ सङ्गठित संस्थातर्फ, जहाँ चाहिँ केही सङ्गठनहरूको चाहिँ विज्ञापन प्रकाशन भइसकेको छ र केहीको चाहिँ अहिले बाँकी छ, जसमा हामी कुरा गर्नेछौँ माघ र पुस महिनामा वा माघ वा फागुन महिनामा खुल्ने विज्ञापन सम्बन्धी जानकारीतर्फ। कृषि विकास ब्याङ्कले चाहिँ यही पुस र माघ महिनामा चाहिँ विज्ञापन प्रकाशन गर्ने थियो, तर चाहिँ केही कारणले गर्दा यो विज्ञापन अहिले चाहिँ हुन सकेन। यसको चाहिँ पाठ्यक्रम परिमार्जित सम्बन्धी चाहिँ सूचना आइसकेको छ। र अर्को चाहिँ रहेको छ केन्द्रीय कानुन पुस्तकालय विकास समिति, गोरखापत्र संस्थान, दुर्गा विकास संस्थाहरू, निक्षेप कर्जा सुरक्षा कोषहरू, त्यस्तै मेडिकल काउन्सिल लगायतका स्वास्थ्य विज्ञान परिषद, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, लुम्बिनी विकास कोष, विद्युत नियमन आयोग, हेटौडा अस्पताल विकास समिति, नेपाल स्टक एक्सचेन्ज लिमिटेड, यी संस्थाहरूले चाहिँ पुस र माघ महिनामा चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। यदि विज्ञापन प्रकाशन गरेमा हामी चाहिँ यस च्यानल मार्फत जानकारी दिनेछौँ। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, तारागाउँ विकास समिति, नगर विकास कोष, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उड्डान प्राधिकरण। यो सम्बन्धमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, क्यानको भ्याकेन्सी कहिले खुल्छ त? क्यानको भ्याकेन्सी चाहिँ माघ वा फागुन महिनामा खुल्छ। त्यस्तै गरी नेपाल टेलिकमको भ्याकेन्सी पनि माघ र फागुन महिनामा नै खुल्छ। अब चाहिँ नेपाल ब्याङ्क लिमिटेड, नेपाल ललितकला प्रज्ञा परिषद, नेपाल वन निगम, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल स्वास्थ्य अनुसन्धान प्रतिष्ठान लगायतका अन्य संस्थाहरूले चाहिँ माघ र वा फागुन महिनामा चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। तर ब्याङ्कको विज्ञापन चाहिँ केही दिनको लागि स्थगित गरिएको छ। अहिले चाहिँ त्यसको पाठ्यक्रम परिमार्जित गरिसकेपछि मात्र चाहिँ यसको विज्ञापन प्रकाशन गर्नेछ। अलि चाहिँ टाइम लाग्नेछ ब्याङ्कको विज्ञापन खुल्नमा। आजको लागि यति नै। हस्त, धन्यवाद। हामी अर्को भिडियोमा भेटौँला।